नमस्ते, म वीरेन्द्र बस्नेत। आज चाहिँ म एउटा महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। त्यो भनेको के हो भने आत्मविश्वास कसरी बढाउने भनेर भन्न गइरहेको छु। अब आत्मविश्वास बढाउनको लागि मानसिकता, व्यवहार र दैनिकी बानीहरूमा चाहिँ सुधार गर्नु आवश्यक छ। पहिलो कुरो चाहिँ आफ्नो सोचाइ परिवर्तन गर्नुहोस्। सकारात्मक सोच राख्नुहोस्। म सक्दिनँ भन्दा पनि म सक्ने प्रयास गर्छु भन्ने सोच बनाउनुहोस्। म सक्छु अथवा सक्ने प्रयास गर्छु भन्ने सोच बनाउनुहोस्। अप्ठ्यारो परिस्थितिलाई अवसरको रूपमा लिनुहोस्। असफलतालाई सिकाइको रूपमा ल्याउँ। अप्ठ्यारो परिस्थिति आयो भने पनि यो अवसर हो भनेर चाहिँ अवसरको रूपमा लिनुहोस्। अनि असफलता आयो भने असफलताबाट नै पाठ सिकेर सफलतामा जाने हो भन्ने सोच गर्नुहोस्। अनि अरूसँग तुलना नगर्नुहोस्। तपाईँ आफ्नै जीवनको हिरो हुनुहोस्। अरूसँग तुलना नगर्नुहोस्। अरूसँग तुलना गऱ्यो भने आफूभन्दा तलका हेऱ्यो भने त आत्मविश्वास बढ्छ, तर माथिका हेऱ्यो भने चाहिँ आफूभन्दा प्रगति गरेका मान्छेहरूलाई हेऱ्यो भने चाहिँ आत्मविश्वास घट्ने गर्दछ। आफ्नो क्षमता र योग्यताको विकास गर्नुहोस्। नयाँ सिप सिक्नुहोस्। आत्मविश्वास ज्ञान र दक्षतामा आधारित हुन्छ। साँघुरो दायराबाट बाहिर निस्कनुहोस्। नयाँ अनुभव लिन डर नमान्नुहोस्। नयाँ नयाँ अनुभवहरू पनि लिनुहोस्। अनि आत्मविश्वास र ज्ञान र दक्षतामा आधारित हुन्छ। ज्ञान छ भने आत्मविश्वास तपाईँको जस्तो बाइक चलाउनको लागि चाहिँ, मोटरसाइकल चलाउनको लागि तपाईँले सिप सिक्नुभयो, बाइक चलाउन सिक्नुभएको छ भने त आत्मविश्वास भयो नि त। तर चलाउनै सिक्नुभएको छैन, आत्मविश्वास मात्रै मानेर हुन्छ? हुँदैन नि। त्यो सिप पनि सिक्नुपर्छ कुनै कुराको। अब मैले गाडी चलाउन जान्दिनँ, गाडी चलाउँछु भनेर आत्मविश्वास मात्रै मानेर त हुँदैन, त्यो सिप पनि सिक्नुपर्छ। हो, त्यो हो। त्यही भएर सिपहरू सिक्न पनि हिचकिचाउनुहोस्, नहिचकिचाउनुहोस् भन्न चाहन्छु। नयाँ सिप सिक्नुहोस् अनि दक्ष हुनुहोस् त्यही हो। साँघुरो दायराबाट बाहिर निस्किनुहोस्। नयाँ अनुभव लिन डर नमान्नुहोस्। स्मार्ट लक्ष्य बनाउनुहोस्। साना ठुला लक्ष्य बनाई पुरा गर्ने बानी बसाल्नुहोस्। आफूले सक्ने खालको स्मार्ट हुन्छ, त्यसलाई पुरा गर्नुहोस्। जस्तो सक्दै नसक्ने ठुल्ठुलो कुरा आफूले ठ्याक्क सक्ने खालको मात्रै इच्छा लक्ष्य बनाउनुहोस्। धेरै सक्दै नसक्ने कुराहरूको लक्ष्य नबनाउनुहोस्। आफ्नो शरीरको भाषा सुधार गर्नुहोस्। सिधा भएर बस्नुहोस्। आफ्नो हावभावले आत्मविश्वास झल्काउँछ। सुनिश्चित भएर बोल्नुहोस्। आवाज मजबुत र स्थिर राख्नुहोस्। अरूको आँखामा हेरेर कुरा गर्नुहोस्। आँखा जुदाएर कुरा गर्नाले आत्मविश्वास देखिन्छ। नकारात्मक सोच हटाउनुहोस्। आत्मआलोचना कम गर्नुहोस्। आफैलाई दोष लगाउने बानी हटाउनुहोस्। अप्ठ्यारा कुरालाई हल्का रूपमा लिनुहोस्। तनाव कम गर्न हाँस्ने र रमाउने बानी बसाल्नुहोस्। हाँस्ने, रमाउने, भित्रभित्रै मनमा नै भए पनि हाँस्ने, बाहिर हाँस्ने टाइममा बाहिर हाँस्ने, मनमा नै हाँस्ने टाइममा मनमा नै हाँस्ने, तर दुखी चाहिँ नहुने। फेरि खुसी हुनुहुन्छ भनेर फेरि मान्छे मरिराखेको छ त्यहाँ गएर हाँस्ने होइन। कुन ठाउँमा हाँस्दा हुन्छ, कुन ठाउँमा हाँस्दा हुँदैन भन्ने सोचेर मात्रै हाँस्नुहोस्। हाँस्दा पनि अरूलाई दुःख परिराखेको छ भने हाँसेर काम छैन। अरूको सोचभन्दा आफ्नो सिद्धान्तलाई महत्त्व दिनुहोस्। आफूलाई बढी बुझ्ने प्रयास गर्नुहोस्। आफू पहिला चाहिँ आफूले आफूलाई हेर्ने, आफूले आफूलाई म कस्तो छु, कुन ठाउँमा छु, कहाँनिर छ, मैले के गर्नुपर्छ, अरूको देखासिकी गर्नुभन्दा त्यो गरेर काम गर्नुहोस्। सफलता र उपलब्धिलाई सम्झनुहोस्। साना उपलब्धिको सूची बनाउनुहोस्। पहिले गरेका सफल कामहरूको फेरिस्ता राख्नुहोस्। प्रगतिको डायरी लेख्नुहोस्। हरेक दिनको उपलब्धि टिपोट गर्दा आत्मबल बढ्छ। अरूसँग खुसी बाँड्नुहोस्, सकारात्मक ऊर्जा बढ्छ। अरूसँग खुसी बाँड्ने पनि गर्नुहोस्। भनेको कस्तो भने खुसी भएको पलमा चाहिँ जस्तो दुःख पनि अरूलाई अब आफ्नो मिल्ने मान्छेहरूलाई आफ्नो दुःख पनि सुनाउँदा हुन्छ, तर दुःख पनि कहिले आफन्तहरूलाई आफ्नो हितैषी मान्छेलाई सुनाउनु पनि पर्छ र आफ्नो खुसी पनि बाँड्नुपर्छ। जस्तो तपाईँको खुसी भएको क्षणमा चाहिँ तपाईँ खुसी भएको क्षणमा चाहिँ अब अरू साथीहरूलाई बोलाउने, पार्टी खुवाउने, सधैँ होइन कहिलेकाहीँ, अथवा अरूलाई गिफ्ट दिने, त्यस्तो गर्नुहोस्। आफन्त खुसी पनि बाँड्नुहोस् अनि ऊर्जा बढ्छ। अनि डरको सामना गर्नु, असफलतासँग भाग्ने होइन लड्ने, गल्तीलाई सुधार्ने अवसरको रूपमा लिनुहोस्। अज्ञात कुरासँग परिचित हुनुहोस्। नयाँ चुनौती स्वीकार गर्दा आत्मविश्वास बढ्छ। नयाँ चुनौती भनेको खालि चुनौती मात्रै होइन, आफूले मन लागेको चुनौती मात्रै। नयाँ नयाँ तपाईँलाई सगरमाथा मन छ चढ्ने मन छैन नै भने तपाईँ सगरमाथा नै चढ्नको लागि चुनौती, नयाँ चुनौती लिनुहोस् भनेको होइन। तपाईँलाई बन्जी जम्प गर्ने मन छैन भने बन्जी जम्प नगर्नुहोस्, तर पनि त्यस्तो अलिकति चुनौती नै लिनुपर्छ भन्ने छैन, तर अरू अरू चुनौती पनि हुन्छन्। त्यस्ता शारीरिक बल कष्टबाट होइन, मानसिक बलबाट गर्ने चुनौतीहरू पनि धेरै हुन्छन्, त्यो पनि गर्न सकिन्छ भन्नुहोस्। अनि डर लाग्ने काम गरिरहनुहोस्। डर हटाउनका लागि बोल्ने, प्रस्तुति दिने, नयाँ मान्छेसँग घुलमिल हुने प्रयास गर्नुहोस्। आफ्नो मनभित्रको डर हटाउनको लागि चाहिँ अरूसँग तपाईँलाई बोल्न मन छैन भने, बोल्ने कन्फिडेन्ट छैन भने अरूसँग बोल्ने बानी गर्नुहोस्, बिस्तारै कन्फिडेन्ट बढ्छ। महिलासँग बोल्न सक्नु हुँदैन भने महिलासँग यसो बोल्ने, चिनजान गर्ने, बोल्ने गर्नुहोस्। तर फेरि उसैको पछि पर्ने होइन, आफ्नो कन्फिडेन्स बढाउनको लागि मात्रै हल्का कुरा गर्ने, के छ कसो छ कहाँ हो घर, यताउता हल्का नचिनेकोसँग पनि यसो हल्का बोल्दाखेरि आफ्नो कन्फिडेन्स बढ्छ। अनि त्यस्तो गर्ने। अनि आफ्नो हेरचाह, नियमित व्यायाम गर्नुहोस्। राम्रो स्वास्थ्यले आत्मविश्वास बढाउँछ। राम्रो स्वास्थ्य भयो भने चाहिँ आत्मविश्वास बढ्छ। स्वस्थ खानपान राख्नुहोस्। ऊर्जा महसुस गर्दा आत्मबल बढ्छ। ऊर्जाशील महसुस गर्दा आत्मबल, स्वस्थ खानपान गरियो भने पनि आफ्नो आत्मबल बढ्छ। मेडिटेसन, ध्यान वा योग गर्नुहोस्, मन शान्त हुन्छ, आत्मविश्वास त्यसो गर्दा पनि बढ्छ। सकारात्मक साथीसँग रहनुहोस्, हौसला दिने साथीहरूसँग समय बिताउनुहोस्, सकारात्मक कुराहरू दिनेसँग। नकारात्मक मान्छेसँग टाढा रहनुहोस्। सकारात्मक किताबहरू पढ्नुहोस्। सेल्फ हेल्प दिने खाले बुकहरू हुन्छन्, त्यस्ता किताब सेल्फ हेल्प बुक भनेपछि तपाईँलाई हुन्छ, त्यस्तो बुकहरू चाहिँ तपाईँलाई थाहा भइहाल्छ। सेल्फ हेल्प भनेको आफ्नो जीवनलाई चाहिँ, मान्छेको व्यक्तिगत जीवनलाई चाहिँ उच्च राख्ने खालका बुकहरू हुन्छन्, मोटिभेसनल बुकहरू हुन्छन्, त्यस्तो चाहिँ पढ्ने बानी गर्नुहोस्। मोटिभेसनल भिडियो हेर्नुहोस्। नकारात्मक मान्छेहरूबाट टाढा रहनुहोस्। नकारात्मक मान्छेहरू साथी छन् भने उनीहरूको सङ्गत पनि बिस्तारै हटाउने गर्नुहोस्। सकारात्मक किताबहरू पढ्नुहोस्, प्रेरणादायी मोटिभेसनल भिडियोहरू हेर्नुहोस्। यति नै भन्न चाहन्छु। यो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।